आफूलाई कालो कोट लाउँदैमा आफू उहाँहरूले महेन्द्र राजा जस्तो सोच्नु भएको छ। कालो कोट कालो दौरा सुरुवाल लाउनेहरू सबै महेन्द्र राजा हुँदैन, महेन्द्र शाह हुँदैन, उहाँ लेन्डुप दोर्जी हो।
विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउनु भनेको एक हिसाबले यो फाँसीवाद हो। बालेन आफै कुनै दिन विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी नेकपा माओवादी निकट अनेरास्ववियु क्रान्तिकारी अखिल क्रान्तिकारीको चाहिँ क्याम्पस कमिटीमा हुनुहुन्थ्यो। सामान्य हिसाबले भन्ने हो भने सबै कुरामा चाहिँ अहिले मूल्यवृद्धि भएको अवस्था छ। त्यो कारणले गर्दा यो रास्वपा सरकार जनताको पक्षमा छैन भन्ने कुरा चाहिँ दृष्टिविहीनहरू सडकमा उत्रेका छन्। दृष्टिविहीनहरूले पाउने चाहिँ सेवा सुविधा चाहिँ कटौती भएको छ।
बालेन नेतृत्वको सरकारले गर्न खोजेको पहिलो काम भनेको के हो त भन्नु छ भने निर्दलीयताको प्र्याक्टिस हो। अस्ति 12 कक्षाको नतिजामा भएको चाहिँ लापरवाहीको विरुद्धमा 12 का विद्यार्थी साथीहरू माइतीघर मण्डलामा आउनुभयो। तपाईँहरूले देख्नुभयो उहाँहरूले चाहिँ मुखमा मास्क लगाउनु भएको छ।
लोकतन्त्रमाथि चिरहरण भएको छ। एउटा रासपा वासिङ मेसिन राखेर जुन ढङ्गले गर्नुभएको छ, पक्षपोषण गर्नुभएको छ, यो सही छैन।
अथवा जुनसुकै शक्तिको दम्म देखाएर आज प्रहार हुन्छ भने त्यो फाँसीवाद उन्मुख छ, हामीले यो भनिरहेका छौँ। छैन, अहिले राष्ट्रिय स्वाधीनता ठुलो खतरामा छ, त्यसकारण सचेत हुन हामी अपिल गर्न चाहन्छौँ।
अब जहाँसम्म विद्यार्थी आन्दोलन त कसैले दिएको आन्दोलन होइन, यो विद्यार्थीहरूले लडेर ल्याएको आन्दोलन हो। यो 35,000 भन्दा बढी चाहिँ विद्यार्थीहरू 18 वर्षभन्दा मुनिका चाहिँ बालबालिकाहरू चाहिँ सदस्य रहेछन्। यो के गर्न खोजिया हो? विद्यार्थीहरूलाई झोले बनाउन खोजिया हो।
यो देशको प्रधानमन्त्रीले के बोल्छ? कहिले संसदमा गएर के भन्छ भने नेपालले भारतको चाहिँ भूमि मिचेको छ भन्छ। विद्यार्थी सङ्गठन बालेनको आदेशमा खारेज हुने आन्दोलन होइन यो।
सबैभन्दा सुरुवातमा हामी अनेरा सोभियोका सहअध्यक्ष मिलन राई सरलाई यो डायसमा आमन्त्रण गर्छौँ। यो विषय उहाँलाई 10 मिनट समय दिएपछि हाम्रो प्रश्न उत्तर त्यसपछि सुरुवात हुन्छ।
धन्यवाद। उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, वर्तमान अवस्थामा विद्यार्थी आन्दोलनमाथि यो सरकारले एकदमै लक्षित गरेर विद्यार्थी आन्दोलनमाथि प्रहार गरेको छ। त्यो विद्यार्थी आन्दोलनमाथिको प्रहार भनेको आज मुलुकमा हामी जुन अवस्थासम्म आइपुगेको छौँ, मुलुकमा ठुला ठुला परिवर्तनहरू भए, मुलुकमा जनतालाई यो यत्तिको चाहिँ शक्तिसम्म ल्याउन, जनतालाई अधिकार सम्पन्न बनाउन जुन विद्यार्थी आन्दोलनले विगतका हरेक आन्दोलनमा जनतालाई सुशिक्षित गराउने कुरा, आन्दोलित गराउने कुरामा अग्रणी भूमिका खेलेको थियो। त्यो सम्पूर्ण आन्दोलनहरूको फ्रन्टलाइनर विद्यार्थी सङ्गठन जो चाहिँ आफैमा विचारको सम्वाहक हुन्छ, त्यो विचारको सम्वाहक विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउनु भनेको एक हिसाबले यो फाँसीवाद हो। फाँसीवादमा के हुन्छ भने फाँसीवादमा कि त चाकड हुन्छ कि त शत्रु हुन्छ। चाकड भयो भने त्यो राज्य सत्ताले त्यो चाकडको सुरक्षा गर्छ, संरक्षण गर्छ, त्यो चाकडलाई भरण पोषण गर्छ र शत्रु हो भने त्यो शत्रुलाई दण्डित गर्छ। त्यो कारणले गर्दा विद्यार्थी आन्दोलन आफैमा पनि प्रतिपक्ष आन्दोलन हो। सरकार जसको भए पनि या आफ्नै आफूले समर्थन गरेको विचारधारा बोकेको पार्टीको सरकार भए पनि विद्यार्थी आन्दोलनले प्रतिपक्षको भूमिका निर्वाह गरेको हुन्छ। एक हिसाबले भन्ने हो भने जनताको आवाजलाई बोल्ने, जनताको आवाजलाई सडकमा उठाउने र जनताको पक्षमा सदैव वकालत गर्ने सङ्गठन भनेको, शक्ति भनेको विद्यार्थी सङ्गठन हो। त्यो विद्यार्थी सङ्गठनलाई नै प्रतिबन्ध लाउनु भनेको फाँसीवाद हो। त्यस मानेमा मैले भन्दैछु, जब बोल्ने, विचार गर्ने, अधिकारको पक्षमा लड्ने शक्तिलाई नै जब दण्डित गरिन्छ, त्यसले एक खालको तानाशाहको रूपमा त्यो सरकारले चाहिँ आकार लिन्छ र त्यो तानाशाह जति कठोर बन्दै जान्छ उसको आयु त्यति नै कम हुन्छ भन्ने कुरा तपाईँहरूले चाहिँ सुन्नुभएको छ। विश्वमा ठुला ठुला तानाशाही थिए, ती तानाशाहीको पतन कसरी भए, तानाशाहहरू कसरी हराए, कसरी बिलाए भन्ने कुरा हामी सबैले बुझेको कुरो हो। यो बालेन नेतृत्वको सरकार जो आफै बालेन भलै अहिले पछिल्लोचोटि चाहिँ काठमाडौँको स्वतन्त्र मेयर भएर चाहिँ राजनीतिक वृत्तमा उदाउनु भयो, बालेन आफै कुनै दिन विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी नेकपा माओवादी निकट अनेरास्ववियु क्रान्तिकारी अखिल क्रान्तिकारीको चाहिँ क्याम्पस कमिटीमा हुनुहुन्थ्यो र उहाँले जुन सङ्गठनबाट राजनीति बुझ्नुभयो, सिक्नुभयो, त्यही सङ्गठनमाथि चाहिँ विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लाउनु, बन्ध्याकरण गर्नु भनेको जनतालाई अधिकारविहीन बनाउने चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ कदम चालिएको यो सुनियोजित रूपमा भएको छ। यो किन पनि सुनियोजित रूपमा भएको छ भने जनतालाई चाहिँ अधिकारबाट वञ्चित गराउनका लागि, जनतालाई चाहिँ केही पनि नबुझ्ने नजान्ने बनाउनका लागि जसरी राणाहरूले जनतालाई पढ्न दिँदैनथे, त्यसै गरी विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउनु भनेको जनतालाई राजनीतिक रूपमा सुसूचित बन्ने अधिकारबाट वञ्चित गराउनु हो। जनतालाई केही नजान्ने बनाइरहँदाखेरि धमिलो पानीमा माछा जसरी मार्न सकिन्छ त्यसरी नै लामो समयमा चाहिँ सत्तामा रहेर राज्यको चाहिँ दोहन गरौँला भन्ने बालेन सरकार लगायत यो राष्ट्रिय स्वतन्त्र पार्टीको मनसाय हामीले बुझिसकेका छौँ। त्यस मानेमा पनि यो विद्यार्थी आन्दोलनमा माथि लगाएको प्रतिबन्धको हामी जमेर त्यसको प्रतिवाद गर्नेछौँ, त्यस विरुद्ध जमेर लाग्नेछौँ। तर मलाई एक हिसाबमा भन्ने हो भने यो विद्यार्थी सङ्गठनमाथि लगाएको प्रतिबन्ध हास्यास्पद पनि लाग्छ, किनभने जति बेला नेपालमा पञ्चायती शासन थियो, त्यो पञ्चायती शासनले चाहिँ प्रतिबन्ध लाउँदा पनि विद्यार्थी सङ्गठन थियो, आन्दोलित हुन्थे, विद्यार्थीहरूले आफ्नो अधिकारको पक्षमा कुराकानी गर्थे, जनताको अधिकारको पक्षमा आवाज उठाउँथे। त्यति बेला पञ्चायतकालमा पनि चाहिँ विद्यार्थी सङ्गठन थियो भने यो विद्यार्थी सङ्गठन अहिले प्रतिबन्ध लाउँछु भन्नु यो एकदमै हास्यास्पद कुरो हो। अर्को कुरो, विद्यार्थी सङ्गठन काहीँ पनि दर्ता भएको एनजिओ, आइएनजिओ लगायतका चाहिँ व्यापारिक संस्थान पनि होइन। त्यो कारणले गर्दा यो काहीँ चाहिँ दर्ता छैन। विद्यार्थीहरूले स्वस्फूर्त रूपमा आफूलाई मन परेको विचारधारा, आफूलाई मन लागेको राजनीतिक पार्टी या आफूलाई मन लागेको चाहिँ विचारधारा रोज्न पाउँछन्। जसै गरी उनीहरूमा विद्यार्थीहरूमा बढ्दै जाँदा समयक्रमले चेतनाको विकास हुँदै जान्छ। कसैलाई कुन पार्टी मनपर्छ, कसैलाई कुन पार्टी मनपर्छ, कसैलाई काङ्ग्रेस मन पर्ला, कसैलाई रासोपाई मन पर्ला, कसैलाई चाहिँ कम्युनिस्टहरूका पार्टीहरू मन पर्ला। त्यस मानेमा विद्यार्थीहरूले आफै आफै आफ्नो विचारधारा निर्माण गर्दै जानेछन्। विद्यार्थी आन्दोलनमाथिको प्रतिबन्ध त्यस मानेमा पनि यो चाहिँ हास्यास्पद हो। यो चाहिँ गरेर गर्न नसक्ने कदम, पारै लाग्न नसक्ने चाहिँ कदम यो बालेन सरकारले चाहिँ गरेको अवस्था छ। अर्को कुरा, यो बालेन सरकार के चाहन्छ, यो रास्वपा सरकार के चाहन्छ भन्दाखेरि वर्षौँदेखि 3500 वर्षदेखि चाहिँ लुटेर खाएको भनेर एक खालको चाहिँ हेट स्पिच दिएर, सधैँभरि हेट स्पिच दिएर जनतालाई चाहिँ दिग्भ्रमित गरेर, हिप्नोटाइज गरेर, दिग्भ्रमित गरेर चाहिँ पुराना दलहरूले गर्दै गरेन भन्ने जुन चाहिँ भाष्य निर्माण गरेर जसरी सत्तामा बसौँला भन्ने छ, जनताले देखिसकेका छन् यो सरकार चाहिँ जनताको पक्षमा छ कि छैन, यो सरकारले जनताको काम गरेको छ कि छैन। आज पछिल्लोचोटि चाहिँ बालेन सरकारको नेतृत्वमा चाहिँ सरकार आएपछि सबैभन्दा पहिला यो देशको भूमिहीन सुकुम्बासीमाथि प्रहार गर्यो। त्यसले के प्रमाणित गर्छ भने यो सरकार गरिबको पक्षमा छैन। त्यसपछि बजेट आयो, तपाईँ पत्रकार मित्रहरू हुनुहुन्छ, नेपाली जनताले सुन्दै गर्नुभएको छ, हरेक क्षेत्रमा हरेक कुरामा भाउ बढेको छ कि छैन, दाम बढेको छ कि छैन, शिक्षामा चाहिँ कर लगाएको छ, इतिहासमै नलगाएको शिक्षामा लगाइएको कर यो जनताको पक्षमा छैन। तपाईँहरू आफै विचार गर्नुहोस्, तपाईँहरूले चाहिँ उपभोग्य, दैनिक उपभोग्य चाहिँ जीवनमा उपभोग गरिरहनु भएको कुराहरू हरेक कुरामा दाम बढेको छ कि छैन। तपाईँले खाने दालदेखि चिनीदेखि लिएर चामलदेखि लिएर हरेक कुरामा दाम बढेको छ, भाउ बढेको छ, मूल्य वृद्धि भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि पनि हेर्नुहोस्, त्यो त एक खालको अन्तर्राष्ट्रिय माहौलले गर्दा भयो भनेर भन्लान्, तर चाहिँ अशोभनीय रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि पनि अहिलेसम्म घटेको छैन। जसरी भारतमा पुरानै रेटमा चाहिँ भारतीय सरकारले पेट्रोल चाहिँ जनतालाई उत्पादन सङ्कटको बेला चाहिँ उपलब्ध गराउनु पर्ने पर्नेमा सङ्कटको बेला भनेर झन् घाँटी नेक्ने गरी चाहिँ जनतालाई हरेक कुरामा पेट्रोलियम पदार्थदेखि लिएर तपाईँहरूको हरेक कुरामा सामान्य हिसाबले भन्ने हो भने सबै कुरामा चाहिँ अहिले मूल्यवृद्धि भएको अवस्था छ। त्यो कारणले गर्दा यो रास्वपा सरकार जनताको पक्षमा छैन भन्ने कुरा जनताले थाहा पाइसकेका छन्। हिजो भर्खर तपाईँहरूले माइती घर मण्डलामा देख्नुभयो, चाहिँ दृष्टिविहीनहरू सडकमा उत्रेका छन्, दृष्टिविहीनहरूले पाउने चाहिँ सेवा सुविधा चाहिँ कटौती भएको छ। यो सरकारले केही चाहँदैन, यो सरकारले जनताको पक्षमा केही गर्न चाहँदैन, यो सरकारलाई जनताको पीडा पनि थाहा छैन। यो सरकारले जनताको दुःख बुझेर आएको यो सरकार पनि होइन। तपाईँ आफै चाहिँ हेर्नुहोस् कस्ता कस्ता सांसद छन्। हिजो भर्खर म एकजना सांसदले सडकमा रोपाइँ गर्दै गरेको देखेको थिएँ। सरकार उनीहरूकै छ त, त्यो सडक बन्दैन, किन रोपाइँ गरेर रोइलो गर्नु पर्यो? सरकारलाई घचघच्याए भइगयो, सरकारलाई त्यो चाहिँ नबनेको बाटो बनाउन लाए त भइगयो। त्यो कारणले गर्दा यो इष्ट नै इष्ट अनेक चटकबाजहरूका चाहिँ जमातले अहिले जसरी चाहिँ सरकार चलाएको छ, यो सरकारले जनताको पक्षमा केही पनि गर्दैन। तपाईँहरू यो कुरा सम्पूर्ण पत्रकारहरूले रेकर्डै गरिराख्नु भएको छ। यो सरकार भोलिको दिनमा यो सरकार जनताबाट हटिसकेपछि पनि यो कुरा अवश्य रेकर्डेड हुनेछ। यो सरकारले जनताको पक्षमा केही पनि गर्दैन, गर्न पनि सक्दैन, किनभने यो सरकार जनताबाट चाहिँ सञ्चालित सरकारै होइन, यो त आर्मीबाट सञ्चालित सरकार हो भन्ने पनि हल्ला चलेको छ, विदेशी शक्तिहरूबाट सञ्चालित सरकार हो पनि भन्ने चाहिँ हल्ला चलेको छ। त्यसको यथेष्ट प्रमाण त मसँग नहोला, तर हावा नचली पात हलिँदैन। त्यो कारणले गर्दा यो सरकार जनताको होइन, यो सरकारले जनताको पक्षमा काम गर्दैन। विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउने, विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउन सक्छ यो सरकारले जब यो देशका विद्यार्थीहरू चाहिँ सडकमा उत्रिन्छन्, जब तानाशाहले यो सरकारले जनता विरोधी गतिविधि गर्दै जान्छ, जब यो सरकारको चाहिँ कुकर्महरूको घैँटो भरिन्छ, तब विद्यार्थीहरू सडकमा आउन थालेपछि विगतका सत्तामा रहेका चाहिँ शासकहरू त भाग्न पाए होला, यो सरकारले त भाग्न पनि पाउँदैन। यो सरकारलाई त विद्यार्थी होइन, सम्पूर्ण नेपाली जनताले चिथोरी चिथोरी मार्नेछन्। यो कुरो चाहिँ तपाईँहरूले रेकर्ड गरेर राख्नु, किनभने जनताको विरुद्धमा भएका, जनताको अधिकारलाई कटौती गर्ने, जनतालाई चाहिँ दमन गर्ने, शोषण गर्ने सरकारलाई जनताले जहिले पनि खेदेकै छ, सत्ताच्युत गरेकै छ। यो इतिहास तपाईँहरूले विश्वभरिको इतिहास हो, नेपाल मात्रै होइन। लुई चौधौलाई के गरे चाहिँ जनताले फ्रान्समा, त्यति बेलादेखिको तपाईँ इतिहास हेर्नु, पछिल्ला पछिल्ला चाहिँ हजारौँ हजार तानाशाह चाहिँ सरकारका नेतृत्वकर्ताहरू भागेको अवस्था, जनताबाट मारिएको अवस्था, खेदिएको अवस्था छ। त्यो कारणले गर्दा यो विद्यार्थी सङ्गठन, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, विद्यार्थी सङ्गठन जनताको बोल्ने मुख हो, आवाज हो, जनताको विचार हो सोच्ने। त्यो कारणले गर्दा यो विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउँछु भनेको एकदमै चाहिँ हावामा बन्दुक पड्काउनु जस्तो हो, जो काहीँ गएर निशानामा लाग्नेवाला छैन। मैले मेरो कुरा यति राखेँ, तपाईँहरूको केही कुरा छ भने भन्न सक्नुहुन्छ।
सहयोद्धा साथीहरू, पत्रकार मित्रहरू, म यहाँहरू सबैजनालाई अखिल छैठौँको तर्फबाट हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु र मैले आफ्नो संक्षिप्तमा केही भनाइहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। गत चैत्र 13 गते बालेनको नेतृत्वमा सरकार निर्माण भयो। त्यसले यो देशमा कुन कुन कुरामा समस्या छ, यो देशको शासन प्रणालीमा के के खराबीहरू छन्, ती खराबीहरूलाई हटाउनको लागि हामीले कसरी काम गर्न सक्छौँ भनेर 100वटा बुँदा सार्वजनिक गर्यो 14 गतेको दिन। 100वटा बुँदाको बुँदा नम्बर 86मा उसले यो देशको शासन प्रणालीको खराबीहरूमध्ये एउटा विद्यार्थी सङ्गठनहरू पनि हो र त्यसलाई खारेज गर्नुपर्छ भनेर उसले 86 नम्बरमा विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने गरी चाहिँ नि उसले बुँदा समावेश गर्यो। र चैतको 20 गते उसले विश्वविद्यालय अनुदान आयोगको अध्यक्षको अध्यक्षतामा विश्वविद्यालय समन्वय समितिको मिटिङ राखेर विद्यार्थी सङ्गठनका संरचनाहरू खारेज गर्ने भनेर उसले निर्णय गर्यो। र त्यसको विरुद्धमा हामी विद्यार्थी संयुक्त विद्यार्थी सङ्गठन, हामी जति पनि विद्यार्थी सङ्गठन क्रियाशील छौँ, हामी सबै एउटा आन्दोलनको घोषणा गऱ्यौँ चैतको 27 गतेबाट र त्यसलाई हामीले एउटा चरणबद्ध रूपमा अगाडि बढायौँ। यो वैशाखको 28 गते हामी वैशाखको 23 गते सर्वोच्च अदालतमा रिट लिएर गयौँ र त्यो रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले वैशाखको 28 गते एउटा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। र त्यो आदेशले के भनेको छ त भनेपछि विद्यार्थी सङ्गठनहरूमाथि जसरी प्रतिबन्ध लगाउने निर्णय गरेको छ, यसलाई चाहिँ जहाँ छ त्यसलाई त्यहीँनिर रोक्नु र यसमा अन्तरिम आदेश आउने बेला अथवा यसको मुद्दाको चाहिँ अन्तिम किनारा नलाग्ने बेलासम्म तपाईँहरूको कदमलाई त्यहीँ रोक्नु भनेर भनेको छ। तर बालेन नेतृत्वको सरकार, विश्वविद्यालय अनुदान आयोग, टियु लगायतका विश्वविद्यालयहरूले गत असारको 9 र 10 गते फेरि पत्राचार गर्दै थप काम अगाडि बढाउनको लागि उनीहरूले सर्कुलेट गरेको अवस्था छ र असारको 15 गते टियुले पनि संरचना खारेजीको विषयमा चाहिँ पत्राचार गरेको कुरा मिडियाहरूमा तपाईँहरूले पनि भेट्नुभयो होला। अब यो सबै कुराहरू हेर्दै जाँदाखेरि के भइरहेछ त भन्नु छ भने अहिले बालेन नेतृत्वको सरकारले गर्न खोजेको पहिलो काम भनेको के हो त भन्नु छ भने निर्दलीयताको प्र्याक्टिस हो। उहाँको प्रमुख योजना निर्दलीयता हो। यद्यपि उहाँ स्वतन्त्र पार्टीसँग आबद्ध हुनुभएको छ, स्वतन्त्र पार्टीले बिस्तारै दलको प्र्याक्टिस गर्न प्रयत्न गरिरहेछ, तर बालेन शाहले फेरि के गर्न खोजिराख्नु छ त भन्नुहुन्छ भने उहाँ स्वतन्त्र पार्टीलाई प्राइम मिनिस्टर हुनको लागि प्रयोग गर्नुभयो, तर उहाँका कदमहरू चाहिँ निर्दलीय प्रकारकै छन्। उहाँ काठमाडौँको मेयर हुँदाखेरि पनि निर्दलीय मेयर हुनुभयो, स्वतन्त्र मेयरको रूपमा चाहिँ उम्मेदवारी दिनुभयो र अहिले पनि के छ त भन्नुहोस् भने उहाँ दलको मिटिङमा नजाने, संसदीय दलमा नजाने, संसदलाई चाहिँ फेस नगर्ने लगायतका कामहरू हामीले देखिराखेका छौँ र धेरै दबावपछि उहाँ चाहिँ महाधिवेशनमा पुगेर आफ्नो केही वक्तव्य चाहिँ दिनुभयो। र अब अहिले कतिपय गतिविधिहरू विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध अथवा स्थानीय तहलाई निर्दलीय गर्ने कुरा, यस्तो कुराहरूको मूल जड भनेको कहाँनिर छ भन्नु छ भने निर्दलीयताको अभ्यासतिर छ। उहाँ कुनै न कुनै हिसाबले निरङ्कुशतातिर जान चाहनुहुन्छ र उहाँको पहिलो आक्रमण कहाँ छ त भन्नु छ भने विद्यार्थी सङ्गठनमाथि छ। सबैभन्दा लाज लाग्नुपर्ने र लाज मर्दो विषय के हो त भन्नुहुन्छ भने उहाँ सत्तामा भदौको 23 गते विद्यार्थीहरूलाई नै सडकमा उहाँले ओह्राल्नुभयो। भदौको 23 गते हामी संयुक्त विद्यार्थी सङ्गठनले आन्दोलनको आयोजना त हामीले गरेका थिएनौँ नि, बरु 24 गतेको दिन त्यति बेला हामीले आन्दोलनको आयोजना गरेका थियौँ। तत्कालीन अवस्थामा शिक्षा विधेयक आउँदै थियो, त्यो विधेयक चाहिँ एउटा सरकारी शिक्षण संस्थाहरूलाई बलियो बनाउनु पर्छ भनेर हामीले 24 गते प्रदर्शनको आयोजना गरेका थियौँ। तर उहाँहरूले त्यसलाई ओभरट्याक गरेर के गर्नुभयो त भने 23 गते उहाँहरूले आन्दोलन आयोजना गर्नुभयो। तपाईँहरूले कहिले सुन्नुभएको छ विद्यार्थी सङ्गठनहरूले, विद्यार्थी साथीहरू तपाईँहरू ड्रेस लगाएर सडकमा आउनुहोस्, तपाईँहरू ड्रेस लगाएर आउनुभयो भने प्रहरीले गोली चलाउँदैन, हामीले कहिल्यै त्यस्तो खालको कुरा हामीले भनेका छौँ? उहाँहरूले त्यही कुरा भन्नुभयो, त्यही भनेर विद्यार्थीहरूलाई सडकमा ल्याउनु भयो। 19 जना विद्यार्थीलाई उहाँहरूले गोली खुवाउनु भयो, गोली हामीले खुवाएको हो। संयुक्त विद्यार्थी सङ्गठनहरू, हामी कुनै विद्यार्थी सङ्गठनहरूले त्यो अपराध गरेको हो। 19 जना विद्यार्थी सडकमै त्यही दिन ढाल्नुभयो। 24 गतेको दिन यो देश कसरी ध्वस्त पार्नुभयो उहाँहरूले? के यो सबै काम विद्यार्थी सङ्गठनहरूबाट भएको थियो? यस्ता खालको गतिविधिबाट उहाँ अगाडि आउने र फर्स्ट प्रहारको माथि गर्ने त भन्नुहोस् भने विद्यार्थी सङ्गठनमाथि गर्ने, नत्र समस्या कहाँ छ ल भन्नु त। ठिक छ, हामी सबैले स्वीकार गरेको कुरा के हो भन्नुहुन्छ भने काहीँ हामीबाट कमजोरी भ छैन भन्ने कुरा होइन, कतिपय ठाउँमा कमजोरी भयो, कहाँ खुकुरी नचाहेको कुराहरू आइरहेको छ, भयो होला त्यस्तो खालको गतिविधिहरू। त्यो कुनै सङ्गठनले खुकुरी नचाउने भनेर निर्णय गरेर नचाहेको त छैन नि। कुनै एउटा विद्यार्थीले कुनै एउटा सङ्गठनको नाममा उसले अराजक गतिविधि गर्छ भने के त्यसको जिम्मेवारी सङ्गठनले लिन सक्छ? त्यो त फौजदारी अभियोग अन्तर्गत पर्छ, राज्यले त समाएर जेल हाल्न सक्नुपर्छ नि। अहिले कुनै विद्यार्थीले हतियार लिएर कलेजमा जान्छ भने त्यसलाई सरकारले नियन्त्रण गर्न सक्दैन, कुनै विद्यार्थीले प्रोफेसर पिट्छ भने त्यसलाई सरकारले नियन्त्रण गर्न सक्दैन। यस्ता खालका खराबी नभएको ठाउँ कहाँ छ भनिदिनु त? के पत्रकारिताभित्र समस्या छैन? के सरकार डाक्टरभित्र समस्या छैन? के इन्जिनियरका सङ्गठनहरूभित्र समस्या छैन? हाम्रो कुन चाहिँ निकाय छ जहाँ समस्या छैन? अनि समस्या भयो भने तपाईँले चाहिँ नि टाउकोमा जुम्रा पर्यो भने हामी मन्टो काट्छौँ कि जुम्राको औषधि गर्छौँ? हामीले शरीरमा रोग लाग्यो भने हामीले शरीरको उपचार गर्छौँ कि शरीरलाई हामी काटेर फ्याँकेर चाहिँ नि हामीले हत्या गर्छौँ? अनि बालेनले गर्न खोजेको कुरा चाहिँ के हो त? त्यसकारण यो विषय हामी सबैले एकदमै बुझ्न जरुरी छ, मिडियाका साथीहरूले बुझ्न जरुरी छ, विद्यार्थी साथीहरूले बुझ्न जरुरी छ र आम जनताहरूले यो कुरालाई असाध्यै गहिरो ढङ्गले बुझ्न जरुरी छ कि उहाँहरूले विद्यार्थी सङ्गठनमाथि प्रहार गरेर उहाँहरूको विरुद्धमा बोल्न सक्ने एउटा शक्तिलाई निस्तेज पार्न सक्यो भने उहाँहरूको विरुद्धमा कोही आउँदैन भन्ने मनसायले उहाँहरूले काम गरिराख्नु भएको छ। दलहरू चुनाव हारेको पीडामा हुनुहुन्छ, दल बाहिर आउने स्थिति छैन। मानव अधिकारवादी लगायतका सङ्घ संस्था आज बाहिर आएर कोही बोल्न सक्दैन। उहाँहरूले स्वयं विद्यार्थी पनि हेर्नु न, अस्ति 12 कक्षाको नतिजामा भएको चाहिँ लापरवाहीको विरुद्धमा 12का विद्यार्थी साथीहरू माइतीघर मण्डलामा आउनुभयो। तपाईँहरूले देख्नुभयो उहाँहरूले चाहिँ मुखमा मास्क लगाउनु भएको छ।
अनुहारमा प्ले कार्डले उहाँहरूले छोप्नु भएको छ। किन थाहा छ तपाईँहरूलाई त्यस्तो किन गरिएको? उहाँहरूले डर त्रास देखाइराख्नु भएको छ। यदि त सडकमा आइस भने त विदेश जान पाउँदैनस् भन्नुभएको छ, यदि त सडकमा आइस भने तैँले भोलि जागिर खान पाउँदैनस् भन्नुभएको छ। के लोकतन्त्र भनेको यही हो? बहुदलीयता भनेको यही हो? त्यसकारण उहाँहरू विशुद्ध गैर एउटा राजनैतिक परिपाटीको निर्माण गर्ने, आफूलाई हिटलर बनाउने, हिटलरबाट प्रेरित उहाँ हुनुहुन्छ र फासिजमको प्रयोग गरेर बोल्नेहरूको मुखमा ताल्चा लगाउने, बोल्नेहरूको विरुद्धमा मुद्दा हाल्ने, बोल्नेहरूलाई समाएर थुन्ने उहाँहरूको अहिलेको प्रमुख नीति हो र त्यही नीति अन्तर्गत उहाँहरूले काम गरिराख्नु भएको छ। यहाँ धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो विषय राख्नुहुनेछ र म अन्तिममा तपाईँहरूसँग एउटै कुरा गर्न चाहन्छु। हामी सर्वोच्चमा लडिराखेका छौँ। हामी अपेक्षा राख्छौँ कि सर्वोच्च अदालतका न्यायाधीशहरूले आफ्नो न्यायलाई नगुमाउनुहोस्, आफ्नो न्यायलाई उहाँहरूले बन्धकमा राख्नुहुने छैन र निष्पक्षतापूर्वक विद्यार्थीले प्र्याक्टिस गर्दै आइराखेको अधिकारलाई प्रयोग गर्न सक्ने वातावरणको स्थिति सर्वोच्च अदालतका न्यायाधीशहरूले गर्नुहुनेछ भन्ने हामीलाई अपेक्षा छ। त्योभन्दा माथि उठेर यदि सरकार अगाडि बढ्यो र विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगायो भने प्रतिबन्ध पनि हामीलाई स्वीकार छ। स्वीकार यस अर्थमा छ, प्रतिबन्धको प्रतिरोध गरेर हामी जान्छौँ र त्यो प्रतिरोध भनेको के हो त भन्नुहोस् भने हिजो माओवादीमाथि प्रतिबन्ध लगाउँदा के भयो, हिजो विप्लवहरूमाथि प्रतिबन्ध लगाउँदा के भयो, आज विप्लवमा काम गरेका साथीहरू हामीसँग हुनुहुन्छ। हामी प्रतिबन्ध भइसके पछाडि प्रतिबन्धित स्थितिबाट हामीले राजनीति गर्छौँ। त्यो भनेको उहाँहरू कलेजमा प्रहरी बिट राख्नुहुन्छ, हामी प्रहरी बिट आगो लागि गर्नको लागि हामी अगाडि आउँछौँ। उहाँहरूले दिउँसभर हामीमाथि प्रतिबन्ध लगाउनुहुन्छ, हामी रातभर हामी सक्रिय हुन्छौँ। हामी के छ, हामी राजनीति गर्नकै लागि, राजनैतिक नेतृत्वकै लागि हामी अगाडि बढिरहेका सङ्गठन हो नि। के उहाँहरूको प्रतिबन्धले हामी घरमा बस्छौँ त? उहाँहरू के चाहनुहुन्छ? उहाँहरूको सत्तामाथि फेरि बम हामीले फाल्नुपर्ने हो, उहाँहरूको प्रहरीसँग फेरि हामी मुठभेडमा जानुपर्ने हो। त्यो स्थितिको अपेक्षा, त्यो स्थितिको अनुमान हामीले गरेका छैनौँ। यदि राज्य त्यसरी आयो भने हामी त्यही रूपमा चाहिँ हामी बसिराख्दैनौँ। बालेनले यो कुरा बुझ्नुपर्छ, गृहमन्त्री सुदन गुरुङले यो कुरा बुझ्नुपर्छ, सस्मित पोखरेलले चाहिँ नि यो कुरा बुझिराख्नुपर्छ। जतिन्जेल तपाईँहरूले हामीलाई जिस्काइरहनुहुन्छ त्यसको विरुद्धमा चाहिँ हामी जान्छौँ। यो विद्यार्थी सङ्गठनहरूको एउटा प्रतिबद्धता हो, यो हाम्रो आन्दोलनप्रतिको समर्पण हो। यो कुरामाथि चाहिँ उहाँहरूले हेलचक्राइ गर्नुहुने छैन। म यही कुरा अनुरोध गर्दै मेरो आफ्नो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याएँ। हस्त, धन्यवाद, अभिवादन।
के सापकोटा भन्नु।
धन्यवाद। यहाँ सम्पूर्ण पत्रकार मित्रहरूमा नमस्कार, अभिवादन। आज देशमा लोकतन्त्रमाथि चिरहरण भएको छ। हामीले सोचेका थियौँ अहिले नयाँ सरकार बनेको छ, दुई तिहाईको रास्वपाको बलियो सरकार बनेको छ, यसले पक्कै पनि जनजीविकाका सवालहरूलाई सम्बोधन गर्नेछ, राष्ट्रियताको सवालमा दृढ रूपमा भएर आफ्नो राष्ट्रियता बचाउने कुरा, राष्ट्रको स्वाभिमानको लागि काहीँ चुक्दैन र यसले आफ्नो राष्ट्रियता स्वाभिमानको कायम गर्नेछ भन्ने सोचेका थियौँ। तर ठिक विपरीत उल्टो यसले राष्ट्रिय स्वाधीनतामाथि खलबल गराउने, आफ्नो आज सुस्तावासीहरू भारतीय एसएसबीसँग लडेर यहाँ माइती घर मण्डलमा धर्नामा आइरहेका छन्, तर देशको प्रधानमन्त्री जो रक्षक हो उही आफ्नो माटो भूमिका विरुद्धमा, आफ्नो मातृभूमिका विरुद्धमा संसदबाट गर्जिरहेको छ। दुःखद छ। हामीले विरोध गर्न चाहँदैनौँ भन्दा भन्दै पनि यो सरकारका कार्यनीतिका शैलीका कारण हामी बोल्न पर्ने स्थिति छ। सायद यही गलत कार्यहरू र गलत गतिविधिहरू अगाडि बढाउनको लागि विद्यार्थी आन्दोलन भनेको, विद्यार्थी सङ्गठन भनेको प्रतिपक्षी आन्दोलन हो। यी प्रतिपक्षका आवाज हुन्, यिनीहरूलाई आवाज गुन्जाइराख्छन् विश्वविद्यालयबाट, कलेजबाट र सडकबाट भनेर यी आवाजलाई रोक्न सक्यो भने हामी जे पनि गर्न सक्छौँ। हामी हिटलरको कपी गर्न सक्छौँ, हामी अर्को तानाशाह लाग्न खोज्छौँ र हामी अर्को फाँसीवादी प्रवृत्तितिर अघि बढ्न अगाडि बढ्छौँ भन्ने सरकारको ध्येय सोचका कारण विद्यार्थीमाथि प्रतिबन्ध लगाउने जुन निर्णय गर्यो त्यसको हामी घोर भर्त्सना गर्छौँ। आज हामी एकातिर कानुनी प्रक्रियाको हिसाबले अदालतमा मुद्दा लडिरहेका छौँ, अर्को सडकबाट शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। आज हेर्दै गर्दा म यहाँ धेरै सरकारको विरोध गर्न म चाहिरहेको पनि छैन। हामी अहिले पनि भनिरहेका छौँ, हामी यो सङ्घर्ष सकभर सरकारले पहिलो वर्ष या 100 दिन केही राम्रा काम गरोस्, त्यसका हेरेर पछि प्रतिक्रिया दिउँला भनेर हामी वेट एन्ड सीमा छौँ। तर जति हामी चुप छौँ त्यति माथि सरकारका गतिविधिहरू ठिक देखिरहेका छन्। आज विश्वविद्यालयमाथि विश्वविद्यालयको शैक्षिक गुणस्तर कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा यो सरकारको ध्यान छैन।
र आरोप लगाइएको छ विश्वविद्यालय सबै विद्यार्थी सङ्गठनहरूले विद्यार्थीहरूले बिगारे भन्ने। आज के नीति स्पष्ट छ अहिलेको शिक्षा मन्त्री, अहिलेको सरकारलाई? हाम्रो त्रिभुवन विश्वविद्यालयलाई कसरी अपग्रेड बनाउन सकिन्छ, आजको विश्वविद्यालय हाम्रो रोजगारसँग कसरी जोड्न सकिन्छ, आज युवाहरूलाई कसरी यो पलायनबाट रोक्न सकिन्छ भनेर शिक्षा नीति कस्तो छ, पाठ्यक्रम परिमार्जनको लागि कस्तो होमवर्क भइरहेको छ, त्यतातिर छलफल छैन। उहाँहरूको छलफल के छ? हिजो 35 वर्ष यिनीहरूले गरे, यिनीहरूले खाए, यिनीहरूले सके भन्ने एउटा भाष्य सिर्जना गर्नुभएको छ। तर त्यो भाष्य सिर्जना सँगसँगै आज उहाँहरू आफैले त्यो भाष्यकोलाई अझ मात हुने गरी हान्नुभएको छ। देख्नुभएको छ नि, हिजो त्रिवि सेवा आयोगमा जुन तरिकाबाट नियुक्ति भएका छन् र हिजो विविध कुराहरूमा नियुक्ति गर्नुभएको छ, कुनै खुल्ला हामीले भनेका छौँ विश्वविद्यालयमा मेरिटोक्रेसी लागू हुनुपर्छ। जो मेरिटका आधारमा जो सक्षम छ, जो क्षमतावान छ, जसले यो साँच्चीकै विश्वविद्यालयलाई परिवर्तन गर्न सक्छ, त्यस्तो नेतृत्व त्यहाँको पदाधिकारी आउनुपर्छ। तर उहाँहरूले फेरि हिजोका प्रधानमन्त्री शेरबहादुर देउवा, केपी ओलीका जुन भर्ती केन्द्र बनाउने जुन चरण थियो, पुराना दलहरूले जसरी भर्ती केन्द्र बनाउँथे, आज त्यही प्रवृत्ति दोहोऱ्याउँदै हुनुहुन्छ। अनि फेरि उहाँहरूले भाष्य बनाउँदै हुनुहुन्छ सबै सके। यदि तपाईँ उहाँहरू नयाँ ढङ्गले आउनुभएको, नयाँ साँच्चीकै ड्रास्टिक चेन्ज गर्ने हो भने त यो विषयमा यो गलत छ, यो विषयलाई त सच्याउनु पऱ्यो नि त, त्यता देखिँदैन। हामीले भन्यौँ साँच्चीकै विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप, भागबन्डा, त्यतातिर सरकारले नीति ल्याओस्, त्यतातिर काम अगाडि बढाओस्। हामी विद्यार्थी सङ्गठनले साथमा साथ दिन्छौँ, हातमा हात दिन्छौँ, काँधमा काँध थाप्छौँ। तर यो सङ्गठनलाई प्रतिबन्ध लगाउने र आफूले राजनीतिक, आज देख्नु भएको छ नि, हिजो नियुक्ति गरे, आफूले राजनीतिक भर्ती केन्द्रको नियुक्ति गरेको छ, अनि विश्वविद्यालय र क्याम्पसहरूमा विद्यार्थीले राजनीति गर्न पाउँदैन भन्छ। यो विद्यार्थी यो आफ्नो देशको माटोमा, आफ्नो विश्वविद्यालयमा आफ्नो अर्थ राजनीति, आफ्नो सामाजिक चरित्रबारे विद्यार्थीले सोच्न पाउनुपर्छ, उसले अध्ययन गर्न पाउनुपर्छ र उसले आफूलाई ठिक लागेको दल वा विचार समूहतिर रोज्न पाउने यो संविधानको नैसर्गिक अधिकार हो। यो संविधान साना दुःखले आर्जेर ल्याएको होइन, हामी जस्ता हाम्रा अग्रजहरूले हजारौँले लाखौँले बलिदान गरेर आएको। उहाँहरूलाई के लाग्छ भने एउटा आवाज थुन्दैमा हामी फेरि उयो महेन्द्र जस्तो हुने, आफूलाई कालो कोट लाउँदैमा उहाँहरूले महेन्द्र राजा जस्तो सोच्नु भएको छ, तर उहाँ महेन्द्र शाह राजा जस्तो हुनुहुँदैन। उहाँले नक्कल गर्दै हुनुहुन्छ लेन्डुप दोर्जे। कालो कोट कालो दौरा सुरुवाल लाउनेहरू सबै महेन्द्र राजा हुँदैनन्, महेन्द्र शाह हुँदैनन्, उहाँ लेन्डुप दोर्जे हो। आज आफ्नो मातृभूमि, आफ्नो राष्ट्रप्रति आफ्नो सार्वभौम सत्ता सम्पन्न व्यवस्थापिका संसदबाट देशको प्रधानमन्त्री जो रक्षक छ उसले आफ्नो मातृभूमि विरुद्ध राष्ट्रघाती अभिव्यक्ति दिन्छ, अनि त्यो महेन्द्र शाहको नक्कल हुन्छ, त्यो त लेन्डुप दोर्जेको नक्कल हुन्छ। हो, हामीले उहाँको लेन्डुप दोर्जे प्रवृत्तिको विरुद्धमा हामीले समर्थन जनाउन सक्दैनौँ, त्यसका विरुद्धमा हामी धावा बोल्छौँ, उहाँका विरुद्धमा हामी सडक सङ्घर्षमा आउँछौँ। र यसमा सम्पूर्ण जनताहरू, आम नागरिकहरूले सचेत भएर सोच्नुपर्ने बेला आएको छ। हो, राम्रो कामलाई हामी सबैले साथ दिउँ। राम्रा उहाँहरूले गरेका अगाडिका कुराहरू हामीले यो विरोधका लागि विरोध गर्नुपर्छ भन्ने छैन, तर नराम्रा काम कसैले गर्छ भने चाहे विद्यार्थी होस्, चाहे किसान होस्, चाहे मजदुर होस्, ती सबै सडकमा आउनुपर्छ, आफ्नो आवाज उकाल्नुपर्छ। आज यो सरकार वास्तवमै कसको पक्षमा उभिरहेको छ तपाईँहरूले हेर्नु भएको छ। आज बजेट आएको छ, यो बजेट कसको लागि छ, कसको लागि हितमा छ? यो किसानका हितमा छ कि यो शिक्षक विद्यार्थीका हितमा छ कि अभिभावकहरूको हितमा छ कि यो मजदुरको हितमा छ कि यो कसका हितमा छ? यो कसका हितमा छ भन्दा बिचौलियाहरूको हितमा छ, जसको सुदन गुरुङहरू बालेनहरूको सेटिङ छ, दीपक भट्टहरूसँग सेटिङ भए पनि उहाँसँग एउटा रासोपाको वासिङ मेसिन छ, त्यो वासिङ मेसिनबाट धुनुहुन्छ। यदि अरू त्यही काण्डमा छ भने फेरि त्यो चाहिँ जेल कोठरीमा गएर जाकिन्छ। एउटा रासोपा वासिङ मेसिन राखेर जुन ढङ्गले गर्नुभएको छ, पक्षपोषण गर्नुभएको छ, यो सही छैन। यदि साँच्चीकै हो भने यो देशमा कसैले खराब गरिरहेको छ, यो गलत गरिरहेको छ, जसले कुशासन गरिरहेको छ, तिनीहरूलाई निष्पक्ष रूपमा छानबिन भएर सबैलाई त्यसको भागीदार हुनुपर्छ। त्यसमा चाहे सहकारी काण्ड होस्, चाहे ललिता निवासको काण्ड होस्, चाहे विभिन्न काण्ड हुन्, ती काण्डमा मुछिएका सबै दोषीहरूलाई, अपराधीहरूलाई निष्पक्ष रूपमा छानबिन गरेर कारवाही गर्नुपर्छ। तर आफूले सरकारी सहकारी ठग्ने, अनि त्यसपछि जीबी राईलाई भगाउने, अनि त्यसपछि विदेशबाट ऋण लिएर नेपाली जनताको टाउकोमा ऋण थुपारेर अनि त्यो आफूले पचाएको दमपच पारेको सहकारीको ऋण चाहिँ अनि त्यतातिरबाट हामी मिलाउँछौँ भन्ने, यो कस्तो न्याय सङ्गतको कुरा हो? यो कस्तो सुशासन हो? यसको विषयमा सोच्नु पर्दैन? आज मोमोमा माछाको काँडा पर्दाखेरि 3 लाख रुपियाँ कारवाही बिहोर्छ व्यवसायीले। अनि यो सरकारले सडे गलेको लहर सुकुम्बासीका होल्डिङ सेन्टरमा वार्दाखेरि यसलाई कारवाही गर्नुपर्छ कि पर्दैन? तिनको शरीर, तिनको स्वास्थ्य हो कि होइन ती सुकुम्बासीहरूको? तिनको विषयमा तपाईँ हामी बोल्नुपर्छ कि पर्दैन? स्वास्थ्य त त्यो सुदन गुरुङको जति हो, त्यो सुकुम्बासी होस् या श्रमजीवी वर्ग होस्, त्यसको पनि स्वास्थ्य बराबर होला नि त, उसको पनि ज्यान होला नि त, उसले पनि यो आफ्नो भूमिमा आफ्नो राष्ट्रमा स्वाभिमानका साथ बाँच्न पाउनुपर्छ होला नि त, उसको पनि मानव अधिकार होला नि त। यो विषयमा को बोल्ने? आज कोही बोलो कि अनिल जसरी आउँछ? सत्य कुरा त बोल्नु पऱ्यो नि त हामी।
धन्यवाद। विद्यार्थी सङ्गठनका अध्यक्ष सहयोद्धा प्रतिनिधि साथीहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई अनराष्ट्रिय क्रान्तिकारीको केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, नमस्कार। मैले कहाँबाट सुरु गरौँ भने नेपालको इतिहासमा विद्यार्थी सङ्गठनको भूमिका अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, गर्विलो र ऐतिहासिक भूमिका चाहिँ छ। त्यो तपाईँ हामी सबैले महसुस गरेका छौँ। चाहे त्यो राणा शासनको अन्त्य गर्न होस् या पञ्चायतलाई फाल्न होस्, त्यस्तै गरेर संवैधानिक राजतन्त्र जुन निरङ्कुशतातिर अघि बढ्यो त्यसलाई ढाल्न होस्, सबै नेपालको चाहिँ मुक्तिगामी आन्दोलनहरूमा, नेपालको जनतालाई अधिकार सम्पन्न गराउने आन्दोलनहरूमा, नेपालको राष्ट्रिय स्वाधीनतालाई बचाउने आन्दोलनहरूमा अग्रमोर्चा सम्हाल्दै आएको नेपालको विद्यार्थी आन्दोलनलाई अहिले युवाहरूको आशा भरोसाको केन्द्र लगभग 2/3 नजिकको सरकार सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले जुन 100वटा बुँदा ल्याउनुभयो, त्यो बुँदामा असाध्यै दुःखद 86 नम्बर बुँदा त्यो इतिहासलाई निमाटान्न पार्ने गरी, इतिहासलाई मेटाउने गरी, त्यो इतिहासलाई बदनाम गर्ने गरी जुन ल्याइएको छ, यसको ल्याएको केही समयमै यो देशका सक्रिय क्रियाशील विद्यार्थी सङ्गठनहरूले यसको विरोध गर्दै त्यसलाई सडकबाट खारेज गरेको कुरा सबै पत्रकार साथीहरू र सबै नेपाली जनतालाई अवगत नै छ। हामी यो भनिरहेका छैनौँ कि नेपालको अहिले लेटेस्ट विद्यार्थी आन्दोलनमा केही समस्याहरू थिएन, छैन भनेर हामीले तर्क गरेको विषय होइन। निश्चय नै छ, नेपाल सरकार छ, 2/3 नजिकको सरकार छ। यदि कोही कसैले यहाँनिर बदमासी गर्छ भने त्यसलाई कानुनको कठघरामा उभाएर कानुनले त्यसलाई सजाय दिन सक्छ। त्यो विषयमा सबै विद्यार्थी सङ्गठनका नेता, सबै विद्यार्थी सङ्गठनका साथीहरू हामी पोजिटिभ छौँ, त्यसमा सहयोग गर्न तयार छौँ। तर त्यही विषयलाई ल्याएर, केही विषयहरूलाई उत्थान गरेर आज नेपालको ऐतिहासिक विद्यार्थी आन्दोलनमाथि जुन प्रकारले चाहिँ प्रहार भएको छ, यो प्रहार निरङ्कुशता उन्मुख छ, यो प्रहार फाँसीवाद उन्मुख छ। किनभने संविधान प्रदत्त अधिकारमाथि यदि जो कोही कसैले 2/3 दम्म देखाएर अथवा जुनसुकै शक्तिको दम्म देखाएर आज प्रहार हुन्छ भने त्यो फाँसीवाद उन्मुख छ, हामीले यो भनिरहेका छौँ। हामी यहाँका बुद्धिजीवी, यहाँका सम्पूर्ण देशभक्त नेपाली जनताहरूलाई भन्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, आज यो देशको राष्ट्रिय स्वाधीनता ठुलो खतरामा छ। तपाईँ हामीले महसुस गऱ्यौँ, अनुभूति गऱ्यौँ, नेपालको सार्वभौम सत्ता सम्पन्न संसदको रोस्टमबाट प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो विषयलाई अहिलेसम्म सुधार्नु भएको छैन। यही हो राष्ट्रिय स्वाधीनता अहिले सुरक्षित छ भन्ने विषय हामी उठाउन चाहन्छौँ, भन्न सोध्न चाहन्छौँ, प्रश्न गर्न चाहन्छौँ। तपाईँले भन्नुभएको राष्ट्रिय स्वाधीनता कहाँ छ? छैन। अहिले राष्ट्रिय स्वाधीनता ठुलो खतरामा छ। त्यसकारण सचेत हुन हामी अपिल गर्न चाहन्छौँ। जनजीविका र जनतन्त्र ठुलो खतरामा छ।
आज सबै अङ्गहरू तपाईँ अख्तियार हेर्नुहोस् होइन, संवैधानिक निकायहरू चाहिँ आज स्लिपर सेल बनिरहेका छन्। तिनका आदेश मान्ने, तिनका आदेशमा चाहिँ तिनले चाहिँ निर्देशन दिएपछि चाहिँ काम गर्ने खालको बनेको छ। उसले आफ्नो हैसियत, आफ्नो औकातको कुनै मतलब छैन। त्यसकारण हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी विद्यार्थी सङ्घको तर्फबाट यो टियुका चाहिँ जुन खालको परिपत्र जारी भएको छ, सुरुमा म त्यहाँ के भन्न चाहन्छु भने आफ्नो हैसियतमा, आफ्नो औकातमा बस्नुहोस्। तपाईँहरू विद्यार्थी सङ्गठन हटाउने कुरामा होइन, हराएको उत्तर पुस्तिकाहरू खोज्न जानुहोस्। तपाईँहरू विद्यार्थीहरूले अन्याय भोगिराखेका छन् क्याम्पसभित्र होइन। विद्यार्थीहरू आज लाखौँका सङ्ख्यामा विद्यार्थीहरू विदेशिएका छन्, त्यसका विषयमा गम्भीर हुनुहोस् तपाईँहरू। त्यसकारण यी विषयमा गम्भीर हुनुहोस्। यो अनावश्यक चाहिँ यो असंवैधानिक कुरामा, अलोकतान्त्रिक कुरामा चाहिँ राज्यले निर्णय गर्यो भन्दैमा तपाईँहरू यसका पछाडि नदगर्नुहोस्। यो चाहिँ तपाईँहरूलाई भारी पर्न सक्छ, म सुरुमा भन्न चाहन्छु। अब जहाँसम्म अब यो विद्यार्थी सङ्गठनको खारेजीको विषय छ, उनीहरूले एउटै तर्क के हो भन्दाखेरि विद्यार्थी सङ्गठनहरू खराब भए, विद्यार्थीहरू दलका झोले भए, विद्यार्थीहरूले चाहिँ क्याम्पसमा चाहिँ हुलदङ्गा मचाए अथवा गुन्डागर्दी अराजकता मचाए। अघि साथीहरूले पनि भनिसक्नु भएको छ, यदि गुन्डागर्दी मचाउँछ भने, खुकुरी मचाउँछ भने त कारवाही गर न, तिम्रै अदालत छ, तिम्रै सेना छ, तिम्रै प्रहरी छ, तिम्रै कानुन छ, कारवाही गर न, मुद्दा लगाउ न, जेल हाल न। अनि त्यो काम चाहिँ नगर्ने, अनावश्यक हुइम फैलाएर अनावश्यक न्यारेटिभ सिर्जना गरेर विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने, यो सरासर अलोकतान्त्रिक छ। यो आजको जुन व्यवस्था छ, आजको जुन संविधान छ, त्यसका पनि विरुद्धमा छ। त्यसकारण यो कुरालाई हामी यो मञ्चबाट पनि हामी पहिल्यै पनि हामीले यसलाई त खारेज गरि नै सकेका छौँ। त्यो हुँदाखेरि आज पनि हामी यो जुन कदम छ त्यो कदमको हामी खारेज गर्न चाहन्छौँ। हामी सडकबाट खारेज गरिरहेका छौँ र अदालतमा पनि हामी न्यायिक लडाइँ पनि सङ्घर्ष गरिरहेका छौँ। अब जहाँसम्म विद्यार्थी आन्दोलन त कसैले दिएको आन्दोलन होइन, यो विद्यार्थीहरूले लडेर ल्याएको आन्दोलन हो। यो गङ्गालाल श्रेष्ठहरू चाहिँ मरेर ल्याएको आन्दोलन हो। यो उनीहरूको रगतले चाहिँ सिन्चित भएर चाहिँ बनेको आन्दोलन हो। दिलबहादुर रम्तेलहरू चाहिँ ज्यान गुमाए होइन, मित्रमणि आचार्यहरूले ज्यान गुमाए, बेनोज अधिकारीहरूले चाहिँ ज्यान गुमाए। ती हजारौँ त्यस्ता चाहिँ शहीदहरूको चाहिँ रगतबाट चाहिँ सिन्चित यो आन्दोलन, ती विद्यार्थीहरूको चाहिँ योगदानले चाहिँ बनेको यो आन्दोलन चाहिँ कोही कसैले चाहिँ हामी हटाइदिन्छौँ भनेर हट्ने कुरा हो। यो कसैले दिएको आन्दोलन होइन, कसैले चाहिँ यो दाइजोमा किस्तीमा हालिदिएको आन्दोलन होइन यो। त्यसकारण यो आन्दोलन सबै सधैँ जीवित रहन्छ जबसम्म शिक्षा क्षेत्रमा समस्या रहन्छ, जबसम्म यो देशमाथि सङ्कट रहन्छ होइन, जबसम्म यो देशका विद्यार्थीहरूको, यो देशका चाहिँ आम चाहिँ जनताको समस्या रहन्छ, तबसम्म विद्यार्थी आन्दोलन रहिरहन्छ। म यो कुरा जानकारी गराउन चाहन्छु। यति भन्दै गर्दा विद्यार्थी आन्दोलनले पनि, विद्यार्थी सङ्गठनहरूले पनि समीक्षा गर्नु पर्ने पाटो नभएको पनि होइन। म यो कुरा स्पष्ट पार्न चाहन्छु। हामीले निरन्तर भन्दै आएका छौँ, विद्यार्थी आन्दोलनले, विद्यार्थी सङ्गठनहरूले विद्यार्थीहरूको मुद्दा छोड्दै छोड्दै आएको पनि सत्य हो होइन। यो कुरालाई अब निर्मम तरिकाले, निर्मम ढङ्गले अब विद्यार्थी सङ्गठनहरूले समीक्षा गर्नुपर्छ। आज हिजो जसरी व्यवस्थाका विरुद्ध व्यवस्था परिवर्तनका लागि लडे, अब आजको चाहिँ कार्यदिशा के हो विद्यार्थी आन्दोलनको, त्यो तय गर्नेतिर हामी अब जानुपर्छ। यदि त्यतातिर हामी गएनौँ भने आज हाम्रो अस्तित्वमाथि सङ्कट आएको छ, आज हामीमाथि प्रश्न उठ्दैछ, भोलि हाम्रै स्थिति पनि केही पनि नहुन सक्ने अथवा चाहिँ हामीलाई चाहिँ कुनै आवश्यकता नै चाहिँ नहुने खालको स्थिति पनि हुनसक्छ। त्यसमा हामी निर्मम समीक्षा गरौँ भनेर हामीले यो बहस निरन्तर अगाडि बढाइरहेकै विषय हो। अघि साथीहरूले भन्नुभयो जस्तै हामी निरन्तर सडकमै छौँ। भदौ 23 र 24 को आन्दोलन अगाडि पनि हामीले 24 गते चाहिँ आन्दोलन गर्ने भनेका थियौँ, तर त्यसलाई चाहिँ हुने खालको स्थिति सिर्जना भएन र त्यसले चाहिँ एउटा अर्कै खालको चाहिँ दिशातिर गयो। त्यो विषय भयो। अब जहाँसम्म यो विद्यार्थी आन्दोलनमाथिको चाहिँ यो प्रतिबन्ध लगाउने विषय छ, यो सरासर एउटा चाहिँ के हो भन्दाखेरि गैर राजनीतिकरण गर्ने अथवा डिपोलिटिसाइज गर्ने, विद्यार्थीहरूलाई विद्यार्थीले राजनीतिक चेतना विहीन बनाइदिने, आलोचनात्मक चेतना विहीन बनाइदिने, विद्यार्थीहरूलाई मात्रै के गर्ने भन्दाखेरि दास बनाउने, विद्यार्थीहरूलाई झोले बनाउने होइन। आज हेर्नुहोस् न, विद्यार्थीहरूले राजनीति गर्नु हुँदैन, विद्यार्थीहरू स्वतन्त्र हुनुपर्छ सबैजना मान्छे भन्दै आएका होइनन् यिनीहरू। आज यिनीहरूले स्वतन्त्र पार्टी खोले, चुनाव पनि जिते। आज यिनीहरूको पार्टीमा हेर्नुहोस् न, 35,000 भन्दा बढी चाहिँ विद्यार्थीहरू 18 वर्षभन्दा मुनिका चाहिँ बालबालिकाहरू चाहिँ सदस्य रहेछन्। यो के गर्न खोजिया हो? विद्यार्थीहरूलाई झोले बनाउन खोजिया हो। यो विद्यार्थीहरूले के गरे त? हिजोदेखि शासन सत्ताका, राज्य सत्ताका चाहिँ खराब कदम विरुद्ध निरन्तर बोल्दै आएको विद्यार्थी आन्दोलनले त्यो विरुद्ध नबोलोस्, त्यो विरुद्ध बोल्ने जमात चाहिँ तयार नहोस् भन्ने खालको यो उद्देश्य हो। त्यसकारण यो उद्देश्य सिधा सिधा यो फाँसीवादी खालको, यो अलोकतान्त्रिक खालको चाहिँ यो उद्देश्य छ। त्यसकारण त्यसका विरुद्ध हामी डटेर सामना गरिरहेका छौँ।
धन्यवाद पत्रकार साथीहरू र यो पत्रकार भेटघाटमा सहभागी मित्र सङ्गठनका साथीहरू। मोटामोटी विषयवस्तुका हिसाबले सबै साथीहरूले राखे जस्तै छ र पछिल्लो समय हामी विद्यार्थी सङ्गठनमाथि सरकारले प्रतिबन्ध लगाइसके पश्चात हामीले एक चरणको आन्दोलनको कार्यक्रम हामीले सकेका छौँ र दोस्रो चरणको आन्दोलनको कार्यक्रम हामी घोषणा गर्ने छलफलमा पनि छौँ र हाम्रो मुद्दा सर्वोच्च अदालतमा पनि छ। र त्यो सर्वोच्च अदालतको अहिले अल्पकालीन अन्तरिम आदेश हुँदाहुँदै यो बिचमा ट्युका कर्मचारीहरू सलबलाएका छन् र उनीहरूले चाहिँ त्यो सर्वोच्च अदालतको आदेश पनि उल्लङ्घन गरेर के गर्दैछन् भने नभएको कुरा गर्दैछन्। फेरि भएको कुरा त गर्न पाइन्छ र यो देशमा अहिले यस्तो हुन थालेको छ कि नभएको कुरा पनि बनावटी तरिकाले चाहिँ गरेर चाहिँ यिनीहरूले चाहिँ क्याम्पसमा विद्यार्थी सङ्गठनको संरचना छ भने हटाउ भन्छ कि क्याम्पसमा विद्यार्थी सङ्गठनको संरचना नै छैन। क्याम्पसमा कुनै पनि विद्यार्थी सङ्गठनले आफ्नो कार्यालय चाहिँ क्याम्पसको चाहिँ कार्यकक्ष, क्याम्पसको चाहिँ कक्षा कोठामा चाहिँ आफ्नो कार्यकक्ष राखेको छैन। क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको साझा कार्यालय मात्रै छ। तर नभएको कुरा के गर्दैछन् भन्दाखेरि विद्यार्थी सङ्गठनको संरचना हटाउ भन्दैछन्। अनि यो प्रकारको चाहिँ गतिविधिहरू यिनीहरू गर्दैछन् र यिनीहरूको उद्देश्य के हो त भन्दाखेरि अहिलेको सरकारको चाहिँ बाटो कता छ त भन्दाखेरि संविधान कानुन एकातिर छ, आफ्ना आदेशहरूलाई यिनीहरूले संविधान मान्छन्, आफूले बोलेको चाहिँ आदेशहरूलाई यिनले चाहिँ ऐन कानुनको रूपमा चाहिँ यिनीहरूले व्याख्या गरेका छन् कि दुःखद कुरा यो छ। हुन त यो देशमा हामी संविधान यो कानुन यसले पुग्दैन, यसको ठाउँमा अर्को ल्याउनुपर्छ भन्ने शक्ति पनि हामी छौँ, यस्ता चुनावहरू बहिष्कार गर्नुपर्छ भनेर हामी लड्दै आएका शक्तिहरू पनि छौँ। तर यिनीहरूले जे कुरा मानेको कुरा पनि यिनीहरू के गरिराखेका छन् भने उल्लङ्घन गर्दै गइराखेका छन्। र हामीले देख्यौँ पत्रकार साथीहरू कि देशमा चुनाव भइसकेपछि यिनीहरूको सुशासन हामीले हेऱ्यौँ। जब यिनीहरू चुनावमा गएर चुनावदेखि आजसम्म यिनीहरूको सुशासन हेऱ्यौँ भने मैले भनेको छु कि बालेनको सुशासन मालपानीको दाना पानीबाट सुरु भयो। बालेनको सुशासन त्यो तपाईँ हामीले हेरेका छौँ नि, नजिकबाट हेरेका छौँ कि मालपानीको दाना पानीबाट भएको सुशासनको सुरुवात आज कहाँ गएर अन्त भएको छ। सुकुम्बासीको हत्यादेखि लिएर अहिले मैले सुने आज यहाँ आउँदै जाँदा तपाईँहरूको पत्रकार सम्मेलनमा आउँदै गर्दाखेरि 12वटा काण्डहरू चाहिँ मिडियाले सार्वजनिक गर्दैछ। विवाइडीदेखि लिएर थुप्रै काण्डहरू हामी चाहिँ सुनिराखेका छौँ। अलिकता लाज पनि छैन यिनीहरूले, लाज पचाएर चाहिँ अर्थमन्त्रीले चाहिँ संसदको रोस्टरमा भन्छ करको दर हेरफेर गरेकै हो भन्छ। फेरि कुन ठाउँमा पुगेको छ देश, कस्ता मान्छेहरूले चलाइराखेका छन् देश, हामीले सुन्यौँ पछिल्लो समय। यो साँचो कुरा हो कि होइन तपाईँहरू पत्रकार साथीहरूले चाहिँ यसलाई पत्ता लगाउनु होला कि हामीले सुनेका छौँ बालेनहरू सरकारमा आइसकेपछि, हुन त नेपालको विडम्बना नै हो कि नेपालका युवाहरू अहिले सबभन्दा बढी चाहिँ जेल र हिरासतमा, लागु औषध दुर्व्यसनीका चाहिँ युवाहरू चाहिँ जेल र हिरासतमा छन्। हामी त पर्छौँ नि पटक पटक, हामी त्यहाँ गएका छौँ आन्दोलन गर्दाखेरि। र बालेनको सरकार आइसकेपछि लागु औषध दुर्व्यसनीका हिरासतमा बन्दीहरू बढेका छन् भन्ने सुनेका छौँ। यो देशमा लागु औषध दुर्व्यसनी गर्नेहरूलाई आफ्नै सरकार चाहिँ आयो भनेर चाहिँ झन् चाहिँ त्यो विकृति बढ्दै गएको हामीले सुनेका छौँ। यो ठाउँमा चाहिँ देश गइराखेको छ। र यस्ता मान्छेहरू मलाई लाग्छ यिनीहरूको दिमाग पनि ठिक ठाउँमा छ कि छैन। यिनीहरूले के बोल्छन्, देशको प्रधानमन्त्रीले के बोल्छ, कहिल्यै विद्यार्थी सङ्गठनलाई चाहिँ स्लिपर सेल भन्छ। यो देशको प्रधानमन्त्रीले के बोल्छ, कहिल्यै संसदमा गएर के भन्छ भने नेपालले भारतको चाहिँ भूमि मिचेको छ भन्छ। भने यिनीहरूको दिमाग पनि चाहिँ, यिनीहरूको मानसिक सन्तुलन पनि ठिक छैन। र यिनीहरूको सन्तुलन किन ठिक छैन हामीले सुन्यौँ, सायद पत्रकार साथीहरूले पनि त्यहाँ सुन्नुभयो होला, तपाईँहरूले नि सायद मिडियामा ल्याउनु भयो कि एउटा चाहिँ सुकुम्बासी जसले होल्डिङ सेन्टरमा पनि बसेको अधिकार पनि खोसिँदाखेरि भन्छ कि म त खुकुरी लिएर जान्छु नि, मलाई बस्न दिएन भने यहाँबाट पनि हामी कहाँ जानु भन्दाखेरि उसलाई चाहिँ हिरासतमा राखिएको छ। ए बाबा, यो देश जलाउने धम्की दिएर सिंहदरबारमा आगो लाउने मान्छेले देश चलाइरहँदाखेरि, सर्वोच्च अदालतमा आगो लाउने मान्छेले देश चलाइरहँदाखेरि, संसद भवन जलाउने मान्छेले यो देश चलाइराख्दाखेरि, यो ग्याङले देश चलाइराख्दाखेरि के अरे के टिओबी ग्याङदेखि लिएर दुनियाँभरिका चाहिँ विदेशीको चाहिँ डलर खाएर चाहिँ मोटाएकाहरू, स्यालहरूले देश चलाइरहँदाखेरि एउटा सुकुम्बासीले चाहिँ मेरो अधिकारका लागि यदि मलाई अधिकार पाइएन भने म चाहिँ खुकुरी लिएर सिंहदरबार जान्छु भन्दाखेरि हिरासत जानुपर्ने। त्यसो भए म पनि भन्छु, यो तपाईँहरूको बिचबाट पत्रकार सम्मेलनबाट भन्छ, उसले खुकुरी लिएर जान्छु भन्छ। यो देशमा अधिकार पाइएन भने जनताले पटक पटक बन्दुक बोकेका छन्। हामी तिमीहरूका विरुद्धमा आवश्यक पऱ्यो भने बन्दुक पनि बोक्छौँ। के तिमी के खुकुरीको कुरा गर्छौ? यो देशको हरेक नागरिक आवश्यक पऱ्यो भने बन्दुक बोक्न तयार छ। यो देशको विद्यार्थी फेरि सेना बन्न तयार छ तिमीहरूको निरङ्कुश सत्ताका विरुद्धमा। अधिकार छ नि, त्यो त अधिकारको कुरा हो। त्यसो भएको हुनाले यिनीहरू जसरी आइराखेका छन् पछिल्लो समय विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउने कुरा, विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध किन लाउन चाहन्छन्? हाम्रा साथीहरूले पनि भने विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउन चाहनुको दुई तिनवटा कारण मात्रै छ है साथीहरू। एउटा कारण उनीहरू आफ्नो मनपरी गर्न चाहन्छन्, यो देशमा जतिसुकै व्यथिति होस् त्यसका विरुद्धमा कसैले बोल्न नबोलिदियोस् भन्ने चाहन्छन् एउटा। दोस्रो, यिनीहरू विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध किन लाउन चाहन्छन्? यो देशमा निजी शिक्षाको व्यापार गर्न चाहन्छन् यिनीहरू। योभन्दा दुई गुणा रात चौगुणाका दरले चाहिँ निजी शिक्षाको चाहिँ व्यापार गर्न चाहन्छन्। निजी शिक्षाको के अरे व्यापार अझै यिनीहरूले फसाउन चाहन्छन्। तपाईँ हामीले सुन्यौँ कि विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाग्यो, विद्यार्थी सङ्गठन खारेज भयो भन्ने हल्ला सुनेपछि मैले सुनेको छु कि धेरै, सबैलाई त म भन्दैन, केही शैक्षिक माफियाहरू सलबलाएका छन्, मनपरी शुल्क असुल गरिरहेका छन् भन्ने सुनेका छौँ। र ती शैक्षिक माफियाहरूलाई पनि यो पत्रकार सम्मेलनबाट चेतावनी दिन चाहन्छु, विद्यार्थी सङ्गठन बालेनको आदेशमा खारेज हुने आन्दोलन होइन यो। कुनै यो शिक्षा मन्त्री एउटा शिक्षा मन्त्री के अरे सस्मित पोखरेलको चाहिँ एउटा स्यालको चाहिँ आदेशमा खारेज हुने विद्यार्थी आन्दोलन होइन। र विद्यार्थी सङ्गठनहरू खारेज भयो भनेर चाहिँ अहिले निजी शिक्षाका मालिकहरूले लुट मचाएको हामीले सुनेका छौँ। त्यसो भएको यिनीहरू अर्को के हो भने विद्यार्थी सङ्गठन खारेज गर्नुको कारण शिक्षामा निजीकरण, व्यापार के अरे स्वास्थ्यमा निजीकरण गर्न चाहन्छन्, एउटा कारण यो हो। र हामीले भन्यौँ कि यहाँ भन्छन् बालेनले चाहिँ शिक्षामा सुधार गरे, समाजवादको चाहिँ यो के मैले समाजवाद ल्याएँ भन्ने कुरा भाषणमा सुने बालेनको चाहिँ आफू महानगरमा के को समाजवाद ल्याएको भने पत्रकार साथीहरू यही हुनुहुन्छ। बालेन मेयर हुँदाखेरि कुन सरकारी स्कुलले शुल्क लिँदैन थियो यहाँ? कि एउटा सरकारी विद्यालयलाई चाहिँ निःशुल्क बनाउन सक्यो बालेनले? संविधानमा के लेखिएको छ? माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क भनिएको छैन, अनिवार्य र निःशुल्क भनिएको छ। आज यो देशको सरकारी स्कुल, यो देशको सरकारी स्कुलमा पनि आज यो देशका मजदुरका छोराछोरी, यो देशका किसानका छोराछोरी पढ्ने वातावरण छैन। प्राइभेटको कुरा छोडौँ, कुनै सरकारी स्कुलमा तपाईँ पत्रकार साथीहरू चाहिँ जानुहोस् क्यामेरा लिएर, सरकारी स्कुलको हेडमास्टरलाई तपाईँ सोध्नुहोस् तपाईँको स्कुलको शुल्क कति छ भनेर सोध्नुहोस् त। यही विश्वनिकेतनमा जानुहोस् तपाईँहरू, सबैभन्दा बढी नाम चलेको स्कुलमै जानु न। तपाईँ यही ज्ञानोदय स्कुलमा जानुहोस्, +2 को शुल्क कति छ? तपाईँ त्यही चाहिँ अर्को स्कुलमा जानुहोस्। यो खालको हरकत चाहिँ यिनीहरू गर्न चाहन्छन् र यिनीहरूको उद्देश्य जसरी पनि जनताको शोषण गर्ने, जनताको पुँजी जनतासँग जम्मा भएको 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ भए पनि यिनीहरूले चाहिँ शोषण गरेर चाहिँ करको नाममा चाहिँ यिनीहरू लुटपाट मचाउन चाहन्छन्। त्यसो भएको हुनाले यो परिवेशमा देश यिनीहरूले चलाइराखेका छन् र यसका विरुद्धमा हामीले के भन्यौँ भने यसका विरुद्धमा विद्यार्थी आन्दोलन समाप्त हुँदैन। कसैले बिगारे होला नि त्यो आफ्नो ठाउँमा छ, कोही एक दुईवटा सङ्गठनले बदमासी गरौँ आफ्नो ठाउँमा छ। तर नेपालको विद्यार्थी आन्दोलन, मान्छेहरू भन्छन् विद्यार्थी आन्दोलनले चाहिँ के ल्यायो यहाँ, के उपलब्धि गर्यो? विद्यार्थी आन्दोलनले जे जति उपलब्धि यो देशमा जे जति उपलब्धि भयो सबै विद्यार्थी आन्दोलन गरे हो नि। देशमा लोकतन्त्र ल्याउने कुरामा विद्यार्थी आन्दोलन अग्रमोर्चामा लडेको छ, देशमा महिला हिंसा चाहिँ हुँदाखेरि अग्रमोर्चामा लडेको छ, देशमा जातीय विभेद हुँदा लडेको छ। के कुरामा विद्यार्थी आन्दोलन लडेको छैन? के कुराको लागि विद्यार्थी आन्दोलनले सङ्घर्ष गरेको छैन? त्यसो भएको हुनाले अपवादका रूपमा केही कुरा यिनीहरू बदनामित गराएर एक दुईवटा कुरा कहाँ कहाँ अपवादको रूपमा कसले खुकुरी चलायो भन्दै हल्ला फिजाउँदै, ए बाबा नेपालको विद्यार्थी आन्दोलनले तिमीहरू जसरी गाँजा खाउन त सिकाएको छैन नि, नेपालको विद्यार्थी आन्दोलनले चाहिँ सिंहदरबार जलाउन त सिकाएको छैन नि। त्यसो भए नेपालको विद्यार्थी आन्दोलनलाई प्रतिबन्ध लाउनु भनेको समाजको विघटन गर्नु पनि हो, युवाहरूलाई चाहिँ जाँडक्सी कुलततिर फर्काउनु पनि हो। नेपालको विद्यार्थी आन्दोलनले सङ्गठित गर्छ, सङ्गठित गरेर एउटा संस्कार सिकाउँछ, त्यहाँ एउटा अनुशासन सिकाउँछ। तर यिनीहरू यो समाजलाई अनुशासनहीन समाज बनाउन चाहन्छन्, यो समाजलाई यिनीहरू विघटनको दिशातिर लैजान चाहन्छन्। त्यसो भए नेपालको विद्यार्थी आन्दोलन कमजोर छ, अहिले भ्रमहरू छन्, तर नेपालको विद्यार्थी आन्दोलन अब उठ्छ, अगाडि बढ्छ र यस्ता नालायकहरू, यस्ता हिटलर चाहिँ तपाईँका चाहिँ यो देशमा चाहिँ हिटलर जन्मिन सम्भव छैन। यस्ता हिटलर प्रवृत्ति बोकेका चाहिँ बालेन जस्ता चाहिँ तानाशाहहरूको विरुद्धमा नेपालको विद्यार्थी आन्दोलन लड्न सक्षम छ र त्यही दिशामा अगाडि बढ्छ। र अरू कुराहरू हाम्रो अब अर्को चरणको आन्दोलन घोषणा हुनेछ र यो सरकारका विरुद्धमा नेपालको विद्यार्थी आन्दोलनलाई जोगाउनु मात्र होइन, देशको राष्ट्रियता जोगाउनका लागि, देशमा भएका चाहिँ जनजीविकाका विषयहरूसहित सबै विषयहरूलाई चाहिँ जोगाउनका लागि चाहिँ हाम्रो के अरे अर्को चरणको आन्दोलनमा हामी घोषणा गर्नेछौँ भन्ने विषयवस्तुसहित मैले आफ्नो विषय टुङ्गाएँ। हस्त, धन्यवाद।